साथीहरू, तिलोत्तमा महोत्सवमा रोटेपिङ, डुङ्गा, त्यसपछि गएर चर्केपिङ र यता किड्स जोनमा चाहिँ एकदम भरपुर रमाइलो भइरहेको छ। लाइटिङले गर्दा अझै राम्रो देखिरहेछ। हाम्रो स्टेज चाहिँ उता अगाडिपट्टि छ भने यता चाहिँ यो रोटेपिङहरू पिङहरू खेल्ने ठाउँ रहेछ। हे गाइज, नमस्ते and welcome back to my YouTube channel. साथीहरू, आज फेरि अर्को बिदाको दिन पारेर सोमबार अनि हाम्रो घर नजिकै फर्साटीकरतिर सुद्धोधन गाउँपालिकाले चाहिँ दोस्रो सुद्धोधन महोत्सव चाहिँ चलिरहेको छ। अनि त्यो महोत्सव हेर्नको लागि चाहिँ अनु र म अहिले निस्किन लाग्छौँ घरबाट। सेमलारबाट फर्साटीकरमा महोत्सव हुन गइरहेको छ। त्यो महोत्सवको आज दोस्रो तेस्रो दिन कति दिन भयो थाहा छैन, तर रमाइलो भइरहेछ भन्ने सुनेर अनि म चाहिँ त्यहाँ पुग्दैछु बुढीसँग। अनु पनि रेडी भएर आइसकिन्। अब हामी जान्छौँ महोत्सवमा। रमाइलो झलकहरू के कस्तो तयारी छ अनि के कतिको भिडभाड छ अनि कार्यक्रमहरू के कस्तो भइरहेको रहेछ, सबै कुरा इन्टायर भिडियोमा म सेयर गर्नेछु। सबैजना भिडियोमा जोडिरहनु होला। ल साथीहरू, हामी सुद्धोधन गाउँपालिका प्रवेश गर्दैछौँ। हामी चाहिँ अहिले हिरापुरको पुल नजिक छौँ। अब चाहिँ हामी फर्साटीकरतिर लाग्दैछौँ। ल साथीहरू, हेर्नुहोस् त, तोरीबारी पयालै यस्तो राम्रो देखिरहेछ। हामी चाहिँ अहिले सुद्धोधन गाउँपालिका प्रवेश गरिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ दोस्रो सुद्धोधन महोत्सव अवलोकन गर्न सौ फर्साटीकरतिर हामी अगाडि बढिरहेछौँ। हेलो हेलो। ल साथीहरू, हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
जाँदैछौँ साथीहरू।
हो, हामी महोत्सवको लागि चाहिँ अगाडि बढिरहेको छौँ। ल साथीहरू, हेर्नुहोस् त, यो हामी सौरा फर्साटीकर चाहिँ पुग्न पुग्न लागिरहेछौँ। बाटो एकदम चिल्लो पिच बाटो छ, अलिकति ग्राभेल छ यता बियर फ्याक्ट्रीतिर भने अबको बाटो चाहिँ एकदम ग्राभेल पिच बाटो छ, सलल बाटो। हामी चाहिँ फर्साटीकर चोकमा पुग्छौँ पहिला, अनि त्यसपछि चाहिँ कतापट्टि हो यो मेला लागेको स्थल भन्ने कुरा चाहिँ त्यहाँ सोध्ने पुछ्ने गरेर अनि हामी मेला स्थलतर्फ अगाडि बढ्नेछौँ। मेलाका मुख्य आकर्षकका केन्द्रहरू के के हो अनि के के आइरहेको छ मेलामा, कस्तो मेलाको भाइब छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अहिलेसम्म चाहिँ यहाँ चोकसम्म आइपुग्दा केही चलपल चाहिँ देखिन्न। ल उता देखाऊ, चोक देखाऊ, ल चोक देखाऊ। ल साथीहरू, हामी चाहिँ अहिले फर्साटीकर चोकमा आइपुग्यौँ। फर्साटीकर चोकमा पुगेपछि चाहिँ अनि यता लेफ्ट ह्यान्ड साइडतिर घुम्न पर्दो रहेछ मेलामा जानको लागि चाहिँ। अनि हामी लेफ्ट ह्यान्ड साइडमा गएपछि सिधै अगाडि जान्छौँ, थोरै अगाडि। ल साथीहरू, सुद्धोधन महोत्सव जाने गेट चाहिँ यस्तो पो रहेछ है साथीहरू। गेट त ढलिसक्यो, कस्तो खालको महोत्सव हो थाहा छैन।
हामीको यो वार्ताको लागि विशेष धन्यवाद व्यक्त गर्दै भोलिको दिन सेभ रहनुहुने बहिनी निमिषा गैरे र आज स्टेजबाट बिदा लिने भाइ निर्भीक।
यहाँबाट पार्किङ बन्द गरेछ। ल साथीहरू, हामी चाहिँ समयभन्दा पहिले धेरै पहिले नै आइपुगेछौँ। यो फर्साटीकर महोत्सव, यो सुद्धोधन महोत्सवमा चाहिँ नाम निशान मान्छेहरू कोही पनि छैन, झुला पनि झुले छैन, त्यस्तै गरेर हेर्ने दर्शकहरू पनि कोही छैन, स्टेज पनि खाली छ। यो मेला चाहिँ विशेष गरी रातिको लागि रहेछ। साथीहरू, हामी चाहिँ घरबाट सेमलारबाट फर्साटीकरमा सुद्धोधन महोत्सव हेर्नको लागि चाहिँ छिटो छिटो गरेर हतार हतार गरेर आइपुग्यौँ। अनि आइपुग्दाखेरि चाहिँ हाम्रो महोत्सवमा चाहिँ चहलपहल केही पनि थिएन साथीहरू। पिङ डुङ्गादेखि मान्छे आवत जावत यताउता, पार्किङ पुरै खाली, स्टेज पनि खाली। त्यो सबै देखेपछि चाहिँ हामीलाई त्यहाँ सुनसान माहौलमा चाहिँ चहलपहल नभएको ठाउँमा चाहिँ मेलामा बस्न मन लागेन। अनि हामी चाहिँ अब आएको टाइम चाहिँ खेर नफालौँ भनेर यही नजिकै चाहिँ यो तिनौ पुल कटेपछि फरसाटीकरबाट चाहिँ यो मणिग्राम निस्किने अहिले चाहिँ पुल बनिसकेपछि सर्टेस्ट रुट छ। अनि यही सर्टेस्ट रुटलाई युज गरेर मणिग्राममा चाहिँ अर्को महोत्सव चलिरहेको छ तिलोत्तमामा, त्यो महोत्सव भेटाइन्छ अनि त्यहाँ रमाइलो गरौँला भनेर अब सुद्धोधनमा चाहिँ तयारी अझै भइसकेको छैन। सायद रातिको समयमा 7-8 बजेतिर अथवा 6 बजेपछि चाहिँ कार्यक्रम सुरु हुन्छ होला। अहिले 5 बजिसक्दाखेरि पनि सुद्धोधनमा चाहिँ फरसाटीकरको महोत्सवमा केही चहलपहल देखिएन। अनि हामी चाहिँ यसरी मणिग्राम जानको लागि चाहिँ यो दानव नदी तिनौ पुल कटेर अनि जान लागिरहेछौँ सर्टकट बाटो हुँदै। अब मणिग्राम चोकमा जान्छौँ अनि मणिग्रामको महोत्सवमा के कस्तो तयारीहरू भइरहेको छ त्यो सबै हेरौँला।
कति धेरै चराहरू।
साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ म अहिले मणिग्राम चोक पुग्दै क्रममा यहाँनिर चाहिँ यो 12 बिघा भन्ने ठाउँमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ गोरकट्टातिर सोलर प्लान्ट। यो सायद देशकै नमुना प्रोजेक्ट होला। सौर्य ऊर्जाको चाहिँ यहाँनिर खानी देख्न सकिन्छ। हेर्नुहोस् साथीहरू, कति ठुलो एरियामा कति ठुलो क्षेत्रफलमा चाहिँ यो सोलर प्लान्टको चाहिँ यहाँ जडान भएको छ। तिलोत्तमाको यो नमुना प्रोजेक्ट हो साथीहरू। यो सोलर प्लान्टबाट निस्किएको सौर्य ऊर्जा प्रयोग गरेर तिलोत्तमामा चाहिँ सडक बत्तीहरू यताउता बाल्ने यहाँको नगरपालिका स्थानीय सरकारको एकदमै राम्रो काम देखिन्छ साथीहरू। ख्याल ख्यालमा हामी मणिग्रामको महोत्सव हेर्न पनि आइपुग्यौँ। अनि अहिले पार्किङमा पछाडि बाइक राखेर अनि त्यसपछि अगाडि बढिरहेछौँ मेला क्षेत्रतिर। पार्किङ पनि एकदम भिड छ साथीहरू। अब मणिग्रामको यो तिलोत्तमा महोत्सवको यो आज करिब अन्तिम अन्तिम दिन हो, त्यही भएर पनि होला विशेष भिड छ आज। भोलि र पर्सि मात्र अब यो मेला सायद भोलि लास्ट हो, त्यसले गर्दा एकदमै भिडभाड छ। अनि हामी चाहिँ ख्याल ख्यालमै सुद्धोधन महोत्सव हेर्न निस्केको मान्छे त्यहाँ तयारी नभएको हुनाले, चहलपहल नदेखेको हुनाले हामी यहाँ आइपुग्यौँ। अरू त ठिकै थियो, रात पर्न लाग्यो, समयले चाहिँ साथ देला जस्तो छैन, त्यही पनि हामी भिडियो खिच्नेछौँ। ल साथीहरू, यो चाहिँ अहिलेको टिकटकमा trending one of the viral gate London Bridge.
र यहाँलाई जानकारी गराउँ, भोलि दुर्गेश थापा सँगसँगै अझ थुप्रै कलाकार भोलि आउने हुनुहुन्छ भने यो मेला हामी यो 7 गतेसम्म शनिबारसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। साथै अध्यक्षज्यू लागिरहनु भएको छ। त्यसको आधिकारिक एनाउन्स चाहिँ हामी केही दिन पछाडि गर्नेछौँ। र सँगसँगै
ल साथीहरू, यो चाहिँ अहिलेको ट्रेन्डिङमा आएको भाइरल गेट हो।
आज त्यो ब्यान्ड चाहिँ एनिमेट ब्यान्ड अबको केही समय पश्चात उहाँहरूको प्रस्तुति रहनेछ। काठमाडौँबाट 9जना उहाँहरूको ब्यान्ड मेम्बर हुनुहुन्छ। उहाँहरू आउन पर्यो,
आज त टिकट पनि दिन्छ अरे नि।
के को?
त्यस।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हाम्रो जेपी सरले एक्सेस मिलाइदिनु भयो मेलाको लागि। अनि त्यसपछि हामी चाहिँ अहिले सांस्कृतिक कार्यक्रम भइरहेको स्टेजतिर अगाडि बढिरहेछौँ। अब समय त अलिकति राति नै भइसक्यो, भए पनि मनोरञ्जन चाहिँ जारी छ, हेरौँ। जति रात पर्दै गयो त्यति मेलाको चहलपहल चाहिँ चर्किरहेछ। हामी मेला स्थलमा घुमिरहेको छौँ, अवलोकन गर्दैछौँ।
घुमघाम गरौँ अनि त्यसपछि फेरि सांस्कृतिक कार्यक्रम भइरहेको स्टेजतिर जोडियौँला। ब्याकग्राउन्डमा पिङमा एकदम रमाइलो भइरहेछ। हामी पनि पिङ खेल्ने तर्खरमा छौँ। हेरौँ अब कस्तो हुन्छ। यो डुङ्गा चाहिँ खेल्नु पर्ला जस्तो छ। ल साथीहरू, तिलोत्तमा महोत्सवमा रोटे पिङ, डुङ्गा, त्यसपछि गएर चर्के पिङ र यता किड्स जोनमा चाहिँ एकदम भरपुर रमाइलो भइरहेको छ। लाइटनिङले गर्दा अझै राम्रो देखिरहेछ। हाम्रो स्टेज चाहिँ उता अगाडिपट्टि छ भने यता चाहिँ यो रोटे पिङहरू खेल्ने ठाउँ रहेछ। नसोचेको तरिकाले हामी सुद्धोधन महोत्सव हेर्न आएको मान्छे चलपल नदेखेर हामी अहिले यहाँ तिलोत्तमा महोत्सवको अन्तिम अन्तिम समय रहेछ यो। 3 दिन मात्र बाँकी छ।
कति कति तिरेर आयौँ अरे? 300 रुपियाँ।
300 तिर्नु पर्ने ठाउँ हो
साथीहरू, आज चाहिँ यहाँको टिकट चाहिँ 300 रुपियाँ छ है पर एकजनाको।
पर पर्सन, किनभने कार्यक्रमले गर्दाखेरि चाहिँ टिकट महँगो छ। तैपनि हामी चाहिँ हाम्रो जेपी सरले गर्दाखेरि भित्र एक्सेस पाइयो। ल साथीहरू, यो चाहिँ तिलोत्तमा महोत्सवमा केटाकेटीहरूको लागि चाहिँ खेलाउने कुराहरू रहेछ, अनेक अनेक स्टाइलको। लगाउ त लगाउ त कस्तो हुँदो रहेछ। ल भाँचिन्न कि के हुन?
प्रस्तुति हुँदैछ ब्यान्ड जसका गीतहरू।
ल साथीहरू, अब पिङ खेल्न खोजिरहेको छौँ। यो ब्याकग्राउन्डमा भएको पिङ एकदम डर लागिरहेको छ लाग्न त, तै पनि ट्राई गर्नु पर्ला। चर्के पिङ खेल्नु पर्ला। खेल्ने हो चर्के पिङ?
खेल्ने त भनियो साथीहरू, तर अहिले चाहिँ लास्टै डर लाग्छ, किनभने मौसम पनि एकदम चिसो चिसो छ, मुटु त्यत्तिकै कामिरह, त्यही भएर।
ल हामी एकछिन हेर्छौँ रमाइलो, अनि त्यसपछि चाहिँ पिङ खेल्नतिर लाग्नेछौँ। एकदमै रमाइलो रमाइलो गेमहरू पनि छ। ल साथीहरू, अब तिलोत्तमा महोत्सव घुम्दा घुम्दा निकै रात परिसकेको छ। अब घर गएर घर सेमलार पुग्नसम्म पनि टाइम लाग्छ। त्यही भएर अब अझै रात नपारिकन हामी चाहिँ मेला क्षेत्रबाट बाहिर निस्किन लागेको छौँ। अब सिधा पार्किङमा जान्छौँ अनि बाइक निकालेर अनि घरतिर लाग्छौँ। यो चाहिँ मेलाको मुख्य आकर्षण हो साथीहरू, आकर्षकको बिन्दु। यो चाहिँ इफेल टावर लन्डनको। त्यस्तै गरेर गेटमा त हजुरहरूले लन्डन ब्रिज देखि नै हाल्नुभयो मैले सुरुमा राखेको भिडियोमा। यस्तो किसिमको चाहिँ मुख्य आकर्षकको केन्द्रहरू रहेछ। ल साथीहरू, अब चाहिँ हामी यो लन्डन ब्रिज, साथीहरू लन्डन ब्रिज चाहिँ देख्न सक्नुहुन्छ क्यामेरामा। यो चाहिँ अहिले मणिग्रामको मेलाको मुख्य आकर्षकको बिन्दु हो। लन्डन ब्रिजको चाहिँ गेट बनाएको छ, एकदम आकर्षक किसिमको। मैले अगाडिबाट पनि यो सबै देखाउने नै छु। यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा।
लन्डन ब्रिजको डिजाइनमा तयार पारिएको तिलोत्तमा महोत्सवको गेट, प्रवेश गेट। अनु राखेछु। जब रात पर्यो तब भिड बढ्दै जान्छ। अब चाहिँ अलिकति मेला क्षेत्रमा चाहिँ भिडहरू बढिरहेछ। आज चाहिँ इलिमेन्ट ब्यान्ड आउने भएको भएर चाहिँ कार्यक्रम हेर्नको लागि स्टेज प्रवेश गर्नको लागि चाहिँ प्रति व्यक्ति जनै 300 रुपियाँ लाग्ने रहेछ साथीहरू। अब भोलि दुर्गेश थापा आउने कुरा छ। दुर्गेश थापा आउने भइसकेपछि प्रवेश शुल्क अझै धेरै लाग्छ, या 300 चाहिँ घटीमा पनि पर्छ होला। साथीहरू, यो तिलोत्तमा महोत्सवको पार्किङ हेर्नुहोस् त साथीहरू, कति बिजी छ। यहाँदेखि उहाँसम्म लास्टसम्म पनि पुरै गाडीहरू चाहिँ टनाटन छ पार्किङमा। यहीँबाट थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले आजको कार्यक्रम कति हाउसफुल छ भन्ने कुरा, कतिको भिडभाड छ भन्ने कुरा। यतापट्टि स्टेज छ भने स्टेजको साइडमा यो सबै पार्किङ छ। हेर्नु त, यति ठुलो पार्किङ पनि भरिन लागिसकेको छ। ल साथीहरू, अब चाहिँ हामी भिडियो इन्ड गर्छौँ। आजको भ्लग यति नै। अब भिडियो बन्द गरेर इन्ड गरेर हामी चाहिँ घरतिर जाडोमा कठाङ्ग्रिँदै फर्किन्छौँ। सबैजनालाई धन्यवाद।